हेलो साथीहरू, आज चाहिँ म होइन निस्किसकेको छु। अब रेडी सेडी भएर चट्ट लुगा सुगा लाएर चाहिँ चट्ट निस्केको। अब चाहिँ हामी काममा जानुपर्ने हुन्छ नि त। अनि आज चाहिँ फेरि एकदम स्पेसल डे हो। मेरो अटोमा चढ्ने मान्छेको लागि पनि एकदम स्पेसल आज अफर छ, स्पेसल अफर छ। जो जो चढ्नुहुन्छ उहाँहरूको लागि एकदमै आज स्पेसल अफर। यो चाहिँ टक्क एउटा बटामा होइन टोकन बनाएको छु, टक्क टोकन बनाएको छु। जसले चाहिँ यहाँबाट फ्री राइड टोकन निकाल्नुहुन्छ उहाँलाई चाहिँ आज साँच्चै नै फ्री राइड हुनेछ। म चाहिँ काममा जान आँटेको, यो यहाँ टक्क राख्ने होइन, अब जानुपर्छ काममा। ल अब भिडियो हेर्दै गर्नुहोस्। ओ साथीहरू, अब भिडियोलाई सुरु गरौँ। ल let's go guys, let's go. अब चाहिँ म घरबाट निस्किँदैछु, घरबाट निस्किनु परिहाल्यो नि। आज प्यासेन्जरलाई बबाल छ, फ्री राइड पनि हुनसक्छ होइन। 10वटा दिए भाइ होइन आज। अब चाहिँ यहाँबाट घरबाट निस्किसकेपछि बिर्तामोडतिरको यात्रा सुरु भइसकेको छ मेरो। हेर्दैछौँ आज होइन मेरो अटोमा चाहिँ अब को कसले चाहिँ फ्री राइड गर्नु पाउनु हुने रहेछ, हेर्दै गर्नु होला। भर्खर सुरुवात भएछ, म भर्खर घरबाट निस्किएको छु। तर यो बाटो पनि अलिक ट्राभल, अलिक गाडी पनि अलिक पुरानो भएछ क्या र, अलिकति आवाज गर्छ, बुढो भएछ। पुगिसके पछाडि यो हरियाली भइसकेको छ, देख्न सक्नुहुन्छ, हेर्नुहोस् ल, हरियाली भइसकेको छ। तर अलिक पानीको कमी, यसपालि धानलाई चाहिँ अलिक पानी कम भइरहेछ। हाम्रो भाइ चाहिँ कलेजबाट आइसकेको छ। अहिले चाहिँ म क्यानारी चोक क्रस भइसकेँ। अब बाटो चाहिँ यताकै अलि सजिलो छ नि त उताभन्दा। यता अब यहाँ परतिर पुगेपछि त पिचै पिच छ, त्यही भएर म चाहिँ प्रायः यही बाटो हिँड्छु। अनि यताबाट ठिकै छ, ठिक छ, तर अलि अब अहिलेसम्म चाहिँ अब मैले होइन यो पिचसम्म आइसकेँ, एकजना नि प्यासेन्जर चाहिँ भेटाइसकेको छैन। अब कहाँ भेटाउँछु है त। घाम पनि लाग्छ। हिजो आज चाहिँ 2-3 दिन भयो अलिक शीतलै छ, शीतल शीतल छ होइन। पानी चाहिँ आउनु खोज्छ, पानी आउनु सकिरहेको छैन। त्यो मोटर पम्पसेट हुनेले त पम्पसेटले लगाइहाल्नुहुन्छ, नहुनेलाई चाहिँ अलिक भिजेकै छ। एक हप्ताको आइतबार चाहिँ यहाँ सैनिक बजार लाग्ने गर्दछ। बजार लाग्नु तत्पर भइसकेको छ। अनि मेरो यात्रा पनि सुरु भइसकेको छ। सैनिक बजार आइसक्दा पनि मैले प्यासेन्जर भेटाउन सकेको छैन है। हेरौँ कहाँनिर भेटिनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू। सैनिक बजारबाट बिर्तामोड जाने बाटोको दृश्यहरू। घाम लागिरहेछ, घमाइलो छ, अलिअलि रमाइलो। अनि यहाँ बाटो साइडमा दाजुहरू घाँस काट्दै हुनुहुँदो रहेछ। घाँस काट्दै गरेको दृश्य हेरेर हामी अगाडि बढ्यौँ। यता देख्नुहुन्छ धानबारी। पूर्वपट्टिको दृश्य, यतापट्टि रहेको छ विराट पोखरी पर्यटकीय स्थल। एकदमै शीतल हुन्छ यहाँ बस्नलाई गर्मी भएको समयमा। सैनिक मोड चोक आइसकेछौँ हामी। अब सिधै हामी बिर्तामोडतर्फ जाँदैछौँ। अहिले बिर्ता बजारमा, बिर्ता बजार परिसरभित्र पसिसकेका छौँ।
सबै स्ट्यान्ड लागेर यहाँ बसिरहेछन् प्यासेन्जरको पर्खाइमा। ले पेडल हालिदिँदैछ। हाम्रो हँसिलो दाई हुनुहुन्छ परबाट हेरेर हाँसिरहनु भएछ। कहाँसम्म जानुहुन्छ सैनिक?
सैनिक मोड।
ए ल आउनुहोस् आउनु।
अनि टेम्पो पनि हेलमेट लगाएको कि?
म चाहिँ भिडियो बनाउँछु कि, म भिडियो बनाउँछु नि त युट्युबमा हाल्नलाई, त्यही भएर यसरी यहाँ सजिलो हुन्छ।
हँ? अँ अँ
अनि आज चाहिँ मैले अफर पनि तपाईँहरू एउटा एउटा तान्नुहोस्, तपाईँहरूलाई यदि फ्री राइड भनेर लिएछु त्यो चाहिँ फ्री राइड लेखेको यहाँबाट कुपन तान्नुभयो भने चाहिँ तपाईँहरूलाई फ्री एकजनालाई होइन, तिनजनाले एउटा एउटा तान्नुहोस्।
अँ अँ अँ
अनि त्यो निकाल्नुभयो भने फ्री राइड निकाल्नुभयो भने तपाईँहरूलाई फ्री हुन्छ।
ए ल तान्नु, आमा एउटा तान्नु ल केटोबाट
ल तान्नुहोस् एउटा एउटा अनि हेर्नुहोस्। यो चाहिँ मेरो आज होइन अफर तपाईँहरूको लागि, तपाईँ पनि निकाल्नुहोस्, एकजना फ्री हुन्छ, फ्री राइड छ लेखेको हेर्नु कि खोलेर।
जे भए पनि तान्न।
गुड लक पऱ्यो होला नि आन्टी, एउटा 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 तान्नुहोस्।
पाँचवटा आयो क्या, एउटा मात्रै हो। भयो भयो,
मलाई त गुड लक पर्छ हौ।
हेर्नुहोस् त, हो पट्याएर यहाँ हालिदिनु ल, त्यसो भए गुड लक पऱ्यो भने।
सबै त्यस्तै मात्रै राखेको।
हेर्दै गुड लक होइन त।
यो भाइले पनि के
पट्याएर हालिदिनु न,
आमा के अरे
मेरो च्यानल छ नि त, च्यानलको लागि पनि हुन्छ। अनि यसो गुड लक पऱ्यो ल, फ्री राइड परेको भए चाहिँ फ्री राइड हुन्थ्यो होइन,
उसलाई पनि गुड लक, यो पनि गुड लकै पर्छ।
गुड लकै पऱ्यो।
सबै त्यस्तैमा लेखेर राखेको छ क्या।
ल ठिक छ। सबै मैले यो बनाएको छु नि त, यहाँनिर 60-70वटा छ।
अँ
अनि
तर गुड लकै बेसी राखे होला नि।
गुड लक त बेसी राख्नु पऱ्यो नि त होइन। तपाईँहरूलाई चक्लेट पनि एउटा एउटा खानुहोस् ल।
ए ल, अनि के च्यानल भाइको चाहिँ?
मेरो किरण सरु भ्लग्स छ, यहाँ छ नि नाम हेर्नु न, यहाँ पनि छ।
ए अँ भाइ चाहिँ के थरी?
म राई हो,
कहाँ?
मेरो हल्दीबारी।
ए अनि तर हल्दीबारी गोलधाप यता पऱ्यो।
गोलधारदेखि पूर्व, हाम्रो सैनिकदेखि पूर्व पर्छ।
अँ
त्यही भएर आज चाहिँ मैले यसो अफर पनि राखेको। मेरो चाहिँ किरण राई हो, च्यानलको नाम चाहिँ किरण सरु भ्लग्स।
बुहारी चाहिँ सरू।
हजुर हजुर।
ए
लुङ्गा भएको घरमा सट्ट हुँदै भाइ पाला लुङ्गा
के भएको घरमा?
यो लुङ्गा कि?
हो, सट्ट घुमाउँछ अब।
यहाँ हो?
हजुर।
ल हुन्छ हुन्छ हुन्छ। के छ दाजु, ठिक छ?
हाम्रो पनि दुई चार कुरा राखिदिउँ।
भन्नु न, बस्नु नि त।
के छ त?
भाइहरू के छ?
एकदम ठिक छ, गर्मी
हो
एकदम ठिक छ दाइ।
छ दाइ, यस्तै हो।
हो ठिक छ। मसँग चाहिँ आज अफर पनि छ क्या, मेरो आज जन्मदिन होइन, चक्लेट खाउँ।
ए हो र दाइ, ल ह्याप्पी बर्थडे दाइ।
ओ ह्याप्पी बर्थडे दाजु। ल
अनि मैले अफर पनि राखेको छु। यहाँ चाहिँ टक्क होइन फ्री राइड छ यहाँभित्र।
हो र
यो तिमी ढक्कन खोल खोल।
म खोल्छु ल, म निकाल्दैछु।
ए दुईजनाले एउटा एउटा ताना, एकजना फ्री राइड छ,
साँच्ची दाइ फ्री राइड हो
ल दाइ, तपाईँलाई यसमा आए पनि नआए पनि जन्मदिनको
तान्नु चाहिँ पऱ्यो है फेरि।
दाइ? के आउनुपर्छ यसमा?
चाहिँ धेरै धेरै शुभकामना है।
के आउनुपर्छ?
फ्री राइड लेखेको छ, फ्री राइड.
ए हो र, गुड लक रहेछ यार दाइ, म त फ्री राइड पाएछु भनेर।
Good luck, good luck भने
गुड लकै फेरि।
गुड लक छ, पटाएर यहाँ हालिदेऊ नि त ल।
ल
फ्री राइडको तानेको भए चाहिँ फेरि आज फ्री राइड हो नि।
हुन्छ हुन्छ दाइ, ठिक छ, राम्रो छ अफर।
ठिक छ।
ल यार दुईवटा भाइहरू भेट्यो, हँसियो, मजा आयो होइन। निकाल्नु चाहिँ फ्री राइड निकाल्नु भयो भने चाहिँ free ride, good luck. Good लकमा चाहिँ मुख मिठा गर्नुहोस् ल।
आज दाजुको Happy birthday.
अहिले चाहिँ मैले तिनजना प्यासेन्जर पनि भेटाइसकेको छु होइन। अहिले तिनजना पनि भेटाएर छोडेर आउँदाखेरि फर्किँदाखेरि फेरि तिनजना प्यासेन्जर। के भन्नुहुन्छ त आज मेरो कस्तो लाग्यो त आजको?
आज तपाईँको सब्सक्राइबर 1000भन्दा माथि होस् आजको दिनमा।
धन्यवाद।
अटोमा पनि 1000जना भन्दा धेरै मान्छे प्यासेन्जर भेटियोस्।
अनि मैले दिएको अफर चाहिँ कस्तो ठिक लाग्यो कि कस्तो लाग्यो त हो?
ठिक छ ठिक छ दाइ, ठिक छ,
अर्कोचोटि चाहिँ होइन फ्री राइडकै कुपन तान्नुपर्छ है त होइन।
भइहाल्छ।
यसपालि अब गुड लक मात्रै तान्ने, अर्कोचोटि चाहिँ फ्री राइडकै कुपन तानेर होइन फ्री राइड गर्नुपर्छ है मसँग। ओके।
हुन्छ हुन्छ
फेरि बिर्ता बजारमा प्यासेन्जर भेटेर म चाहिँ बिर्ता मोडतिर लाग्दैछु।
दाइको नि अब गएर भनिदिन्छौँ हामी, बढाइदिनु सब्सक्राइबर त।
हो ल ठिक छ यार। मसँगको राइड कस्तो भयो त भाइहरू?
एकदम बबाल दाइ।
एकदम राम्रो भयो दाइ, चिसो एकदम हिउँमै कुदे जस्तो भयो दाइ, हिउँको डाँडा डाँडामा कुदाउनु भयो दाइ।
एकदम बवाल हो। हो। अनि अरूलाई के भन्न चाहन्छ, अरू चढ्ने मान्छेहरूलाई?
अरूलाई पनि एकदम यो अटोमा चढ्नुहोस् अनि
अरू चढ्ने मान्छेलाई पनि।
हजुर
सरू किरण सरू भ्लग्सलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् है दाइ।
सब्सक्राइब गर्नुहोस्। ल ल भाइहरू धन्यवाद। ल ल ल ल।
हस् त दाइ।
भने कि काका के छ तपाईँको खबर, ठिक छ? आराम हुनुहुन्छ? सर र फेरि पनि एकजना प्यासेन्जर लिएर म चाहिँ मुक्ति चोक संसार रोडतिर जाँदैछु। कारणले बाटो अलिक साँघुरो नै छ, गाडीहरू एकदमै भिडभाड आज सन्डे भएकोले। ट्राफिक दाइले चाहिँ सिटीमा बख्रा बोको भनेर लग्दै हुनुहुन्छ सिटीलाई। ल यता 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 मान्छे। हजुर हो यार, यति नै सजिलो हुन्छ अनि होइन।
हेलमेट लगाएरै हो गरिरहेछौ?
के छ हो, आराम छौ?
ए एकदम ठिकै छ नि, उन्नति हुँदैछ नि होइन?
अलिअलि हुँदैछ, सपोर्ट गर्नु पऱ्यो नि त साथीभाइले।
म गर्छु नि त।
ल चक्लेट खाऊ, आज मेरो जन्मदिन पनि यार।
के हो? ए हो, ल ह्याप्पी बर्थडे यार, ह्याप्पी बर्थडे अरे।
ल thank you. के छ अनि मान्छे कतिको भेटिँदैछ हौ?
ए अघि त पुलिसले टुप्पी लिएर बसेको थियो
त्यो अर्को आएको रहेछ त नि, कडा रहेछ त नि त्यो त।
पुलिस मोटे होला होइन?
एउटा काले काले डल्लो।
मोटे होला।
होइन लुते लुते काले काले छ नि एउटा राजवंशी जस्तो।
ए अँ हौ, म त माथि बस्थिनँ अस्ति 2500 गएको।
अघि एउटा उयो सिटीलाई नि समातेर लगेको त बाख्रा चढाएर आएको रहेछ। दाजु जाने हो?
ए त्यही भएर हेलमेट तिमीले उयो गरेको के छ अनि त?
अँ अँ ठिक छ हौ। ल मुख मिठा गर।
ए ल ह्याप्पी बर्थडे अघि पो दिएको यार।
हो ल ठिक छ। कमाइ धमाइ हुँदैछ?
अलिअलि
कस्तो घाम लागेको है, घाम लागेको नि है।
दुई दिन त राम्रै भएको थियो,
हो र? डह्रो हान्यो क्या?
शीतल चाहिँ भएको थियो भनेको।
ए कमाएको थियो होला नि त नि शीतलमा पनि, राम्रै भनेको। अनि कृष्ण दाइ अनि कस्तो छ त हौ अनि अटोको व्यवसाय यसो भनिदिनु न हौ। अनि
अहिले ठिकै छ, दसैँ लागेको छ।
दसैँ लागेको छ, कमाइ राम्रै छ? अनि अटोवालाहरू त कमाइ भएन भनेर बिजोग छ भन्छन् त हौ।
अब दसैँ लाग्यो,
हो
अब दसैँ लाग्यो, राम्रै छ।
ठिक छ ठिक छ। दिनमा कति 4-5 हजार हुन्छ?
त्यत्रो त हुँदैन, 2500 3000
ए त्यति चाहिँ कमाइन्छ। ल ठिक छ।
जागिरै यही छ,
हो जागिरमा अनि खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न त?
सन्तोक छ।
सन्तोक छ? ए ल ठिक छ। ए सन्तोक हुनु नै ठुलो कुरो हो नि त होइन। सिधै घर लागिदिँदै गरेको।
घाटबाटै घुमेर हामी घर जाँदैछौँ। अब चाहिँ डाइरेक्ट घर जाने हो। एकछिन बिटा बजार निस्केर
साह्रो साह्रै खुसीको कुरो हो। अब यहाँबाट हामी र हल्दीबारीतिर
हल्दीबारी जाँदै।
लाग्ने वाला छौँ। मुक्ति चोक पुग्न लागेको छ होइन? मुक्ति चोकै पुग्न लाग्यो। मुक्ति चोकै पऱ्यो।
यहाँ चाहिँ ड्राइभर हुनुहुन्छ किरण सर। हल्दीबारीतर्फ लाग्दैछौँ।
के छ हौ काका?
ठिकै छ भन्नुहोस्।
एउटा मान्छे ल्याउनु न हौ।
आइन त गाडी त राख्ने थियो कमसेकम।
हो गाडी ए पछाडि छ होला हेर्नु है।
हेर्छु हेर्छु, ठोकिँदैन हौ, म छु यहीँ।
हल्दीबारी हल्दीबारी हल्दीबारी, छिटो जाने गाडी यता अगाडि। यहाँ चाहिँ हाम्रो दाइहरू पुरा लुडो हानिरहेको रहेछन् हो।
तिम्रो मौका लुडो, मौका लुडो
लुडो कसले मारिरहेछ त?
छट्ट के अरे
यहाँको विजेता भनेको मै हो।
तपाईँ नै हो?
यहाँ लथ्रेको अनुहार हेरेर थाहा भइहाल्छ चारजनामा होइन?
अलि हाँसी खुसी चाहिँ अलि तपाईँकै रहेछ नि त है।
I am many many happy.
अलिक भोक्रेको थियो मेरो त।
Many many happy हो।
I have a many proof.
भाइ तिम्रो इङ्ग्लिस मिलेन,
I have a many proof.
तिमीले काठमाडौँसम्म लान सकिँदैन।
के छ भेना अनि आज मारियो छैन?
माछा माछा कि भएको त माछा मार्न गएको भेगुरा मात्रै भेटाइयो।
कता हिँड्यो कि थाहा छैन? अनि थाहा छैन भनेपछि कसरी हिँडेको त अनि? जाँदा चाहिँ मान्छे भेटेको थिएन, अहिले जाँदा चाहिँ झप्प होइन गाडीभरि भेटेको छु होइन। दाइ कस्तो अनुभव भइरहेछ त भाइको अटोमा?
राम्रो भइरहेछ।
हो मजा आइरहेछ नि होइन? ल हाम्रो दाइ जस्तो हँसिलो हुनु पर्यो सबै मान्छे होइन, चढिदिनु पर्यो हाम्रो अटोमा है।
अटो जहिले पनि यसरी नै भरि हुइराखोस् होइन, जहिले
भरि भइरहेको।
भरि भराओस्
सधैँभरि भरि होस्, आउँदा पनि जाँदा पनि
ल है, आशीर्वाद चाहिँ लागिहालोस् होइन। ल ल धन्यवाद होइन। फेरि फेरि पनि चढ्नु यसो भेट्दा ओर्दाखेरि किरण भाइको अटोमा होइन। दाइलाई कस्तो लाग्छ किरण भाइको ड्राइभिङ?
राम्रो छ, एकदम राम्रो
हो मजा आइरहेछ चढ्न, सुरक्षित जस्तो लागिरहेछ?
सुरक्षित एकदम।
यता हाम्रो अङ्कलहरूलाई
आनन्दै।
एकदम धेरै राम्रो।
ठिक लागिरहेछ अहिले।
रमाइलो आनन्द।
मामाको अटोमा वाइफाई पनि छ नि। हो।
हामी बिर्ता मोडदेखि सैनिक मोड हुँदै विराट पोखरी काटेर अहिले ठुटेबर आइसकेका छौँ। ठुटेबरको दृश्य अति नै सुन्दर छ। दृश्यहरू राम्रो छ।
राम्रो छ, एकदम राम्रो छ, राम्रो।
अनि दाइको घर कहाँ अरे?
जलथल धनुषा।
धनुषा हो। ए ठिक छ ल। अनि दाइलाई पनि अब यो भिडियो हालेपछि त अरूले हेर्नुहुन्छ होला, तपाईँलाई चिन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ त?
अँ चिन्ने मान्छेहरूले यहीँ चढोस् भन्छु नि।
हो ल ठिक छ।
अँ
लाइक कमेन्ट सेयर भिडियो हेरिदिनु पर्यो, सपोर्ट हान्नु पर्यो नि त हो।
लाइक कमेन्ट।
नयाँ नयाँ छु,
धेरै सुविधा छ नि त यहाँ, एसी पनि छ,
च्यानल चाहिँ भर्खर नयाँ नयाँ खोलेकोले अलि धेरै माया सपोर्ट हान्नु पर्यो।
हावा पनि चलिरहेछ, गाडी पनि कुदिरहेछ।
है गाडी अटोमा चढिरहेको छौँ होइन। अब गीत भनेको एउटा छ, मेरो गीत जस्तै भए पनि होइन, खासै राम्रो छैन, ठिक ठिकै छ। अब सुरु गरेँ। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, छालहरूले
हल्दीबारीको यात्रा बेल्टीबारीदेखि के अरे?
थिचिएको। Thank you.
धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद।
भाइले राम्रो गाना गाएर सक्नु भएको छ।
गाना
अब यहाँ हाम्रो किरण भ्लगर हजुर।
ल हाम्रो किरण दाईको हल्का है गीत गाइदिएको छु होइन, कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट गरिदिनु।
अब त हाम्रो ठुलो दाइको पालो छ। ठुलो रेसीको कतिवटा होमवर्क छ अरे?
एउटा।
गरिहाल्नु ल। अहिले चाहिँ हामी हाम्रो गाउँ हल्दीबारी सिर्जना चोक आइसकेका छौँ। अनि हाम्री भान्जी आज मावला आएकी छिन्। भान्जी के छ, गेम खेल्नु होला नि त फेरि होइन, अस्ति जस्तो नखेल्ने?
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो होइन? आजको भिडियो चाहिँ आज यहीँ टुङ्गाउँछौँ। अनि कस्तो लाग्यो प्रतिक्रियाहरू दिनलाई नभुल्नु होला, हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। अब आजको राइडमा चाहिँ कसैले पनि फ्री राइड पाउनु भएन होइन। अब यस फ्री राइडवाला चाहिँ नेक्स्ट भिडियो पनि आउनेछ, त्यसमा आजको भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब भेटौँ, see you on next video.